यो माउन्टेन यो त कति टाढो यार।
चिन्ता नगर मेरो साथी, माउन्टेन ड्यू छ।
ए हो र, जित्छ।
लगा घुट चढ माउन्टेन। हेलो गाइस, आज काम भएन, कामको सामान आज आइपुगेन, भोलि आइपुग्छ, भोलि काम सुरु हुन्छ। त्यसले आज हामी गाई जाँदा घर फर्किँदैछौँ। यहाँ बसेर आज केही काम छैन। बिहानैको 9:30 बजेको छ यति बेला, भर्खर घाम लाग्दैछ यतातिर।
जो जो खै माछा खानुस्, माछा।
आज माछा खानुहोस्,
माछा खानुपर्छ, मासु होइन, मासु वाक।
गेरेन्टी मार्छ होला केटाहरूले।
Let's go.
कस्तो भइरहेछ राज?
Wow, guys. उता तल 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 जाने?
ए त्यहाँ पाइप
थाहा छ, ज्यादै भएन कि यस्तो मुर्दा के त।
म त
ओए बुवा बसेर के
आधी मात्र भएछ। चला चला। हेलो गाइस, म गाउँतिरहरूको ब्लगहरू बनाउँछु। मेरो भिडियोलाई सपोर्ट गर्नु, लाइक गर्नु होला। मेरो गाउँ खोटाङ हो, खोटाङहरूको आएको ब्लग बनाउँछु। हेलो गाइस, मेरो क्यामेरा राम्रो छैन तर पनि हेर्नुहोस्, यो चाहिँ हिमाल हो।
हाम्रो गाउँ।
टाढोबाट यहाँबाट ऊ देखिन्छ, यो सिट हिमाल हो, तर जुम गरेर देखिन्छ ठिक्कको जुममा। यो चाहिँ हिमाल हो, माउन्ट एभरेस्ट
10x 10x।
हाम्रो गाउँबाट देखिन्छ, मेरो घरको आँगनबाट।
बाई।
मलाई त माछा मार्नु आउँदैन साथी हो, तर माछा मार्नेले अब माछा मार्नेको सिजन आउँदैछ। एक केजीको 800 रुपियाँ हो। यही खोलाबाट दह्रो माछा मार्छ हाम्रो गाउँलेहरूले। मैले पनि साथ दाजुहरूले खेलाएको छ 3-4वटा त। यहाँ पनि हेर्दा मेरो भाइले त पानी भर्दैछ साथी हो, त्यो पनि यही छ भयो ल। हेलो गाइस, यहाँ तपाईँ हेर्नु सक्नुहुन्छ धेरैहरू ढुङ्गाहरू छ। सिलौटोमा पिस्ने एउटा गोलो ढुङ्गा हामी चाहिँ खोज्दैछौँ मेरो पार्टीसँग। झोलङ्गे पुलहरूको यो चाहिँ सामानहरू छ यहाँ जोर्ती घाटमा झोलङ्गे पुलको। हेलो गाइस,
पुरा डाउनबाट यहाँबाट होइन कि यहाँ होइन।
यो चाहिँ पहाड इलाका हो। राम्रै भयो है मेरो भाइको एक्सन त, क्या पहाड छ। गाइस, खोटाङ गाउँको ठाउँ यस्तो छ कि ब्लगिङ गर्नु मन लागिहाल्छ, त्यसैले सपोर्ट गर्नु होला। यहाँको माउन्टेनहरू यस्तो राम्रो हुन्छ कि नेपाल घुम्ने मान्छे खुदनसिब हुन्छ।
भयो कि यहाँबाट भिडियो बनाउनु पर्छ कि।
हाम्रो गाउँमा यस्तो खतरा खतरा माउन्टेन छ, के भन्नु साथी हो।
ओ हेमे
गाइस, यसको भिडियो बनाउँदैछु म, टिकटकमा हाल्ने भिडियो। म चाहिँ युट्युबमा हाल्छु यतिकै, यसले एडिट गरिहाल्छ होला। लु भयो, के भन्नु, त्यो भिडियो बनाएको पनि भएन अरे, यसलाई कस्तो बनाइदिनु पर्ने मैले। हेर्नुहोस्, यो दुधकोसीको सिन हो, एकदम दामी छ।
हेलो गाइज, यो पहाड देख्नुहुन्छ नि, यो पहाडको माथि एउटा गाउँ छ, जुन गाउँको नाम हो चौखेप। यो पहाडको माथिमा गाउँ छ एउटा।
यो गाइस, मेरो दाइको भ्लगमा स्वागत छ तपाईँहरूलाई। आज हामी कामबाट थोरै छुट्टी भएर घर फर्किँदैछौँ। तपाईँलाई म यहाँको सिन देखाउन चाहन्छु, हेर्नुहोस्।
ए हजुर हो, हेर्नु ल, देखाउनु।
Look at this beautiful mountain.
समय अनुसारको च्यानल हो यो।
Yep.
यता उता हेर्नु न गाइज, यो डाँडा हेर्नुहोस् कस्तो खतरा छ। गाइज कोसी हेर्नुहोस्। हामी चाहिँ नेचरको भ्लग गर्दै म जाँदैछु। लाइक गरिदिनु होला, सब्सक्राइब गरिदिनु होला। मेरो गाउँ खोटाङ हो, तपाईँलाई अलरेडी थाहै छ। खोटाङको भिडियोहरू हालिबस्छु म। म राई हो र राईहरूको के के कुलपित्राहरूको भिडियो पनि म हाल्नेछु दसैँ तिहार आएपछि। गाइज यसको भिडियो बनाउँदैछु म। हेलो गाइज, यो एकादशीको मन्दिर छ यहाँ। यहाँ सालमा एकपल्ट खोटाङको सबै मान्छेहरू आउनुहुन्छ यो एकादशी मन्दिरमा। मन्दिर चाहिँ उता छ,
यो गाइस
यसको भित्र छ मन्दिर,
गुफा जस्तो छ एउटा,
एउटा गुफा जस्तो छ, यसमै मन्दिर छ एकादशी।
मनाउने गरिन्छ यहाँ।
यहाँ खोटाङको सबै मान्छेहरूले रमाइलो गर्छ, चेलीबेटी तथा दिदीबहिनीहरू दाजुभाइहरूले। क्षमाको कुरा गरेको छैन, बुझिस्? यो
नगर्छ ल
पनि हालिदिन्छु। हाम्रो गाउँ धेरै राम्रो छ, तपाईँ हेर्नु सक्नुहुन्छ। यो दुधकोसी हो, यो दुधकोसी कुनै मामुली कोसी होइन। यहाँ देवी देवताहरू हुन्छ। यहाँ आएपछि एकपल्ट पूजा हामीले गर्नैपर्छ, नगरी हुँदैन। मान्छेलाई फलफाप चाहिन्छ भने यो ग्यारेन्टीको साथ हो। यो कोसीमा धेरै भगवानहरू छ।
गाइस, खासै बोल्न आउँदैन, के बोल्यो बोल्यो।
हेलो गाइज, समय अनुसारको भिडियो म प्रस्तुत गर्दछु। लाइक सेयर गर्नुहोला, सब्सक्राइब र ग्यारेन्टी गर्नुहोला। हेलो गाइज, समय अनुसारको भिडियो म प्रस्तुत गर्दछु। लाइक सब्सक्राइब सेयर गर्नुहोला, कमेन्ट त गर्नै होला। हेलो गाइज, हाम्रो पाची र मेरो भाइ कुरा गर्दै जाँदै हुनुहुन्छ नेचरको बारेमा। गाइज हेर्नुहोला, कोसी नै कोसी हामी जाँदैछौँ। हेर्नुहोस् बाटो त यस्तो छ, पानी यस्तो राम्रो छ, दुधकोसी हो। हेलो गाइज, त्यहाँ पानी आएको छ हेर्नु, ऊ उड्यो, पानी आएको यो। हेलो गाइज, हामी चाहिँ चोकमा टार पुग्न आँटिसक्यौँ। घाम बल्ल देखिँदैछ, जोर्तीमा त घाम त त्यति देखिँदैन। हिँड्दै हुनुहुन्छ भाइ मेरो बाजी। वाउ, रिभरको भोल्युम दामी छ हौ, कति राम्रो सिन छ। हेर्नु गाइजहरू, हेर्नुहोस् साथीहरू। हेलो मेरो मेसेन्जरको सब्सक्राइबरहरू, हामी अब बाइसी आउनु छ आँट्यौँ। आफ्नो सब्सक्राइबर कहिले हुने हो? लिफ्टिङको पानी ट्याङ्की हो। बाइसी आइसक्यौँ साथी हो, अब बाइसीबाट सिधै आफ्नो घर जाने।
गएर नाच्दा हुन्छ। त्यो अरू
गाइज हेर्नु सबै ढुङ्गाहरू,
साकेला उभौली उधौली दुईवटा हुन्छ। बस्तीको उभौली अनि
बाइसीको गाउँ हो यो।
उभौली हुन्छ।
घरहरू हेर्नु सक्नुहुन्छ,
उभौली मनाउँछ कि मनाउँदैन?
मनाउँछ तर वैशाखमा हुन्छ त्यो चाहिँ अप्रेलमा।
उभौली उधौली सुन्नु साकेला चाहिँ
उधौली भनेको औँसीको
उधौली चाहिँ अस्ति त्यो फिल गरे
त्यो मौसी पूर्णिमाको हो। चाड आएको बेलामा
वा पानीहरू
हाम्रो 3 दिने ठाउँमा कसैले देख्यो भने थाहा पाउँछ, 3 दिनको हुन्छ। 2 दिनदेखि फर्स्ट डेमा हुँदैन बजाइ, सेकेन्ड डेदेखि थाली हुन्छ, ए बजाइ हुन्छ, लास्ट डेमा लास्टमा सब बजाउँछ झ्याम्टो।
नाच्छ नि,
त्यसरी नाचेको अर्को हाम्रो
ट्रेडिसनल स्टाइलमा नाच्छ।
त्यहाँ कसरी मनाउनु पर्छ चित्त त्यसरी नाच्नुपर्छ क्या। बजाउनु मलाई अलिअलि आउँछ, नाच्न आउँदैन। त्यसको धेरै स्टाइल हुन्छ
खाउ मेलाको
नाच्नु। सामान्य नाच्न मलाई आउँछ झ्याम्टो बजाएर।
साउमा चाहिँ लमसम, ए साकेलामा चाहिँ लमसम होइन?
त्यो चाहिँ ढोल बजायो, झ्याम्टो बजायो, नाच्यो। अनि याकको पुच्छर हुन्छ, हल्लायो, सेउली हल्लायो। तर नाच्नुभन्दा पहिला पूजा गर्छ गर्दै थाहा छैन मलाई चाहिँ त्यो थाहा भएन।
जानुभएको छैन साँच्ची? साकेला जानुभएको छैन?
गएको अब लास्टमा लास्टमा पुग्यो, सुरुदेखि देखेन क्या।
ए
उनीहरूमा त्यहाँ हुन्छ सबै जाति राईहरूको त्यहाँ हुन्छ क्या, स्टेज हुन्छ आफ्नो आफ्नो हुन्छ। अनि त्यहाँदेखि यसरी जतन गर्छन् र त्यसपछि अनि चुल्हामा नाच्ने हो क्या। पुग्दा चाहिँ उनीहरू नाच्ने धुलै धुवा आउँछ।
जानुपर्छ।
त्यस्तो हुन्छ। खाडीमा टाइम भनेको त्यहाँ ड्युटी टाइम हुन्छ, त्यहाँ टाइम फिक्स गरेर साइडमा बनाएर त्यहाँ नाच्छन् होइन। त्यो अरू बेला नाच्दै नि हुन्छ क्या, त्यो अलिक अगाडि भन्दा पनि पछाडिसम्म नाच्दा हुन्छ। त्यहाँ साथीहरूले जाउँ भनेर गएको एकचोटि, तर त्यहाँ पनि नाचेन साउदीमा।
कता छ? साउदीमा?
हल बुक गर्छन् होइन, आफ्नो इन्टरटेनमेन्टको लागि त हो नि।
ए आमामा साउदीमा नेपालीहरूले हल बुक गरे।
अनि लोकल कुखुराको मासु, अनि गुन्द्रुक, अनि त्यसपछि अचार बिचार मुठी, अनि यस्तो रक्सी जारमा भएको चिज इन्ट्रेस्ट आउँदैन क्या, रमाइलो लाग्दैन।
रमाइलो लाग्दैन आलस भएपछि।
अनि नाच्यो नाच्यो, रोटी खायो अचारसँग चटनीसँग, पछि लास्टमा भात खायो छुट्यो। नाच्छ नि तिनीहरू त अब तिनीहरूको त उनी हो, त्यसरी नाच्छ गएर चाम्लिङहरू कान्ताहरू साथीले जाउँ भनेर पनि गएको।
ए अलिकति नखाइ त नाच्नु मजा
हो।
यिनीहरू त कहाँ कहाँबाट प्लेन टिकट गरेर आउँछ त्यहीँ। त्यो साउदी गएको नि, साउदी एकदम सानो छ आफै, कम ठुलो छ।
सब एक जग्गा जम्मा हुन्छ है।
यो स्टाइल हो के भन्छ, इन्डिया जस्तो सुन्दर छ साउदी चाहिँ। ल इन्डिया भन्ने चाहिँ कतिको मात्र सानो छ।
साउदीको राजधानीको नाम चाहिँ के पो थियो?
रियाद, रियाद, कतारको दोहा, दुबईको अबुधाबी, अनि बहराइनको जस्तो चाहिँ थाहा भएन।
रियाद आउँथ्यो।
हामी बाइसी पुल आइसक्यौँ।
सानो पनि बोल्नु हुन्छ
यो है बाइसीको झोलाङ्गे पुल।
अनि त्यहाँ इन्डियामा त प्लानहरू टन्नै छ। यो जोड थिएन गएको।
बाइसीबाट एउटा ड्यु किनेको, अब हामी घर जाँदैछौँ। ओके,
ए
मान्छेको छेउमा ब्लग गर्नु आँट हुँदैन तर कम्ती गरिन्छ। गाइज हामी बाइसीको पुलमा, झोलाङ्गे पुलमा छौँ। झोलाङ्गे पुल अब घर जाँदैछौँ। बाइसीको खोर्सानीहरू सुकाइरहेको छ यो बाइसी गाउँमा।
लाएर पनि हुन्छ।
बाइसी गाउँ हो यो चाहिँ। लो गाइज हामी थाकेर अब यहाँ छाउ खाँदैछौँ अनि बसिरहेको छौँ।
यो झ्याँसहरू
के को झ्यास हुन्छ यो?
ए बाली
शिब्बा
ओ मैदा यसले भनेको होइन,
मैदा यसले भनेको
उयो गाउँ होइन गाउँ।
ओ गाउँ हो यो। हेलो गाई चाहिँ गाउँ रहेछ।
ए आँटाको भन्छ यसले
भर्खर चिने हामीले।
मैले त सिमुदरको भन्छु त आँटा पर्ने ग्याउ
आँटा, यसले आँटा भन्छ। उखु
त्यो भ्याएको छ नि त।
हो। ए फुल काम दुखो के त काम हावा गएको नि त
बाइसीहरूको घर हो यो।
के भयो कटिङ ग्रास उसले चाहिँ मलाई बिचार गर्छ।
प्याक गर्नु मजाले। मेरो ब्लगमा स्वागत छ है डगीहरू। अब हामी बाइसीबाट खर्का जाँदैछौँ। यहाँ पानी छ, पाक्दैछ यहाँ बनाना
बानाना सबभन्दा क्विक एनर्जी भन्छ क्या, मतलब के गर्नुभन्दा अगाडि बानाना खानु एनर्जी पाउँछ, फटाफट एनर्जी दिन्छ बानाना।
हो।
काम त्यस काम बाबामा को त्यस काम न आडुन में sama masih banyak. Oh. Ini ketinggalan ya. Ya kula mati.
ल
ल इन्से लकने है।
ल हिले पानी। ल ल हुन्छ, ल हुन्छ। वनमा र खानुपर्छ नि त। गाइज हामी उकालो चढ्दैछौँ। सिन हेर्नु सक्नुहुन्छ तपाईँहरू। क्यामेरा त्यति राम्रो छैन। यही हो दुधकोसी। टाढो भएर कति सानो देख्दैछ।
डुम्रेल
फेरि कान्छ।
पानीमा
हजुर।
बाइक नलम्ने होला।
विनोद जय सापापा
थुप्रो डुम्ने रहेछ।
11 जना लोकुमे बाफी ये वस्पेमा ये बा लोकुम ए रहेछ कान्छ। मन आला राति दालचा माफा दालचा मेम्फी के मेमसेल
500-600 मात्रै दियो भने त त्यो पनि रोजगार हो नि त।
भइहाल्छ।
तिन भाइ आएको।
अँ तिन भाइ भूमि दाजु उताबाट
अब उता मान्छे बितेर फेरि त्यहाँ मलामी पनि मान्छे बिनो अनि झापा गाउँमा जति भएको यति नै हो, यता आउने काम परेर आइहाल्यो।
ल
ल ल। गन्जे दाई तपाईँको घरमा अहिले फल्दैछ सुर्तीहरू, भिडियोमा हेर्नु होला। तपाईँले परदेशमा हुनुहुन्छ, खोर्सानी फल्दैछ, कुहुँदैछ, तपाईँको लोस हुँदैछ है।
किन टिपेकोले खोर्सानी टिपेर पनि फेरि
फोन गरेर भाउजूलाई टिप्नु भन्नु होला दाजु।
सुर्ती
सुर्तीहरूको चिन्ता गर्नु पर्दैन, सब सही सलामत छ।
स्कुल त्यहाँ छैन, स्कुल त ऊ त्यो तल छ।
फिल्म चाहिँ हेरौँ न दाइ।
फिल्म त छैन।
छिटो न के दाइ, छिटो न, छिटो न के दाइ।
कालो टाउको ठोक्यो होइन।